20% बोनसको मागमा मिरिकको सिङमुली चिया कमानका चिया श्रमिकहरू आज पनि सडकमा निस्किएर चक्का जाम गरे भने आवश्यक वाहनहरूलाई मात्रै कुद्न दिए। 20% बोनसको माग पूरा नभए चक्का जाम यथावत राख्ने चिया श्रमिकहरूले जानकारी गराएका छन्। चक्का जामको कारण मिरिक सिलगढी सडक आज सुनसान देखियो। चियाबारीका श्रमिकहरूले गाडी चल्न नदिएपछि मिरिकदेखि सिलगढीतर्फ जाने गाडीहरूको चलाचल ठप्प रहेको छ। 20% बोनसको मागमा चियाबारीका श्रमिकहरूले विभिन्न नाराहरू लगाउँदै मूल सडकमा नै बसेका थिए। सडकमा नै श्रमिकहरू बसेपछि गाडीहरू बाधित बनेको देखियो। श्रमिकहरूले बोनस हाम्रो अधिकार हो, समस्त श्रमिक एक हौँ, बजार बस्ती साथ देऊ, अधिकार हनन गर्नु पाउँदैन, मालिक वर्ग होसियार जस्ता नाराहरू लगाएर सडकमा ओर्लिएका थिए। उक्त धरना प्रदर्शनमा रहेका श्रमिकहरूले जबसम्म 20% दरले बोनस पाउँदैन तबसम्म धरना प्रदर्शन र बन्द जारी रहने दावी गरेका छन्। श्रमिकहरूले आज पनि बोनस नमिले हामी सबै सम्पूर्ण श्रमिकहरू यसरी नै धरनामा आएर सडक बन्द गर्नेछौँ अनि हाम्रा परिवारहरू पनि सबै सडकमा नै ल्याएर प्रदर्शन गर्नेछौँ भनी बताएका छन्।
हामी श्रमिकहरू चाहिँ के भन्न चाहन्छु भने अब अस्तिदेखिको हाम्रो यो बोनसको मिटिङ भइरहेको थियो होइन, अब 5वटा भइसक्यो। अब हेर्नुहोस्, 5वटामा अब अस्ति आइतबारकोमा विफल भयो। विफल भएर गर्दाखेरि हिजोदेखि हामी यहाँ सडकमा उत्र्यौँ। आज पनि हाम्रो यहाँ तल मिटिङ छ भन्दैछ कि, आज पनि हाम्रो मिटिङमा विफल भएर आयो भने चाहिँ हामी यसरी नै रोडमा उत्रिनेछौँ। भोलिदेखि हाम्रो घर परिवार छोराछोरी लिएर आउनेछौँ, किनकि हामीले मालिक र श्रमिकलाई चाहिँ हामीले कमाएर दिइसकेको छौँ। त हामी श्रमिकले चाहिँ जति पनि हामीले झोरी जङ्गल
अच्छा दिदी नि, एउटा तपाईँहरूको यो आज जुन चाहिँ बन्द भयो, अलिकति कन्फ्युजन आइरहेको छ कि के के चाहिँ तपाईँहरूले बन्द गर्नुभएको छ? गाडी मात्रै हो कि स्कुलहरू कि, अलिकति कन्फ्युजन भइरहेछ नि।
हामीले यो गाडी स्कुलमा चाहिँ अब हामीले छोडिदिएको थियौँ होइन। अब यो बिमारी, मेन बिमारीलाई चाहिँ हामीले छोडिदिएको छौँ, गाडी घोडालाई चाहिँ हामीले बन्दै गरेको थियौँ।
गाडीहरू चाहिँ।
तर आज गाडीहरू धेरै कुदेछ होइन। अब अहिले यहाँ आएर हामीले रोड जाम गरिरहेको छौँ। तर अब जति पनि अहिले बिहान भागेर जानु भएको छ नि, तिनीहरूलाई हामी यहाँ कतै छिर्नु दिँदैनौँ। हामी बिमारीहरूलाई चाहिँ छोडिदिने एकदम उयो छौँ, तयार छौँ। तर जो पनि आएर यहाँ हामीलाई छोडिदिनुहोस् भनेर रिक्वेस्ट गर्छ नि, अब जस्तै अब कोही त अब सिलगढीतिर केही सपिङहरूको लागि गएको हुन्छ, तिनीहरूले एउटा यहाँनिर हामीलाई रिक्वेस्ट गर्छ भने, तर तिनीहरूले चाहिँ यहाँ 20%ले बोनस लिएर आएको होस्, तब हामी चाहिँ उनीहरूलाई छोडिदिन्छौँ। किनकि हामीलाई यहाँ रहर छैन, यो सडकमा उत्रेर हामी लडाइँ झगडा गर्न हामीलाई रहर छैन। हाम्रो यो मौलिक अधिकारको लागि चाहिँ हामी यहाँ उत्रेको हो। सरकारले चाहिँ यो जान्नुपर्छ कि श्रमिकले चाहिँ हामीलाई यति साह्रो बर्खा झरीमा घाम पानी नभनी हामीलाई दिइसकेको छ कमाइ गरेर, उनीहरूको अधिकार चाहिँ हामी खुसी साथ दिनुपर्छ भनेर उहाँले आज हामीलाई यहाँ दिएको भएदेखिको हामी यहाँ उत्रिने थिएनौँ। यो चाहिँ हाम्रो आज मजबुरीपन, हाम्रो एकदम नानीहरूले दसैँको लुगा खोज्छ, कहाँबाट दिने हामीले दसैँको लुगा? 13ले हामीले कति हामीलाई पुग्छ, 16ले हामीलाई कति पुग्छ? अहिलेको रोज अनुसार भएको हो भने भन्नु हो भनेदेखि तपाईँलाई रोज अनुसार हाम्रो यहाँ अहिले 22% 21%मा आउनु पर्ने थियो। मिनिमम वाइज हाम्रो बढेको भएदेखिको हामी 8.33मा मान्नु तयार थियौँ, तर हाम्रो हाजिरा पनि बढ्दैन, यता हामीलाई बोनस दिनु पनि मान्दैन। यो चाहिँ हामीलाई सरकारले हेपाइ गरेको, श्रमिकलाई हेपेकै छ, मालिक श्रमिक मिलेर हेपेको छ। त्यसै कारणले गर्दा हामी चाहिँ आज रोडमा उत्रेको छौँ। आज पनि सफलको काम लिएर आएन भनेदेखि हामी भोलि पनि यहीँ उत्रिनेछौँ।
हामी किन चाहिँ श्रमिक हामी किन यसरी बस्छौँ भने, बस्नु बाध्यता आइलाग्यो भनेदेखि हामीलाई जब त हामीले दुःख अब गर्छौँ कमानमा, बिहानदेखि 7 बजीदेखि हामी ड्युटी गएर आफ्नो कमानको काम गर्छौँ, पट्टी टिप्छौँ, ल्याउँछौँ, मालिकलाई दिन्छौँ र पनि हामी उहाँहरूलाई नाफा नै छ। र पनि हामीलाई चाहिँ श्रमिकहरूलाई किन जहिलेको जहिले चाडबाड आउँछ हामी दुःखी हुन्छौँ। श्रमिक किन दुःखी हुन्छौँ? उहाँहरूले त हाम्रो अधिकार दिनुपर्छ।
यसरी उहाँहरूले 20% बोनस दिनुभएको भएदेखि हामी यो रोडमा उत्रिनु जरुरत पनि थिएन। श्रमिक भवन हामी गयौँ, 3-4 पल्ट मिटिङ भयो, 3 पल्ट हामी गएकै हो र पनि त्यहाँनिर कुनै फैसला पनि भएन र हामी रोडमा उत्रिनु बाध्यता पर्यो हामी श्रमिकहरूलाई। जहिले सोच्दै बगानको श्रमिकहरूलाई मात्रै किन यस्तो दुःख आइलाग्छ, किन यसरी शोषणमा राख्छ, त्यो चाहिँ हामी अचम्मै कुरा लाग्नु थाल्यो र हामी श्रमिक हुँदैन रहेछ। यसरी घरमा बसेर हामीले उहाँहरूको सुनेर मात्रै हामी नहुने रहेछ। हामी अब आफ्नो अधिकारको लागि हामी श्रमिक नै बाटोमा उत्रिनु पर्ने दिनहरू आएकोले गर्दा हामी सबै श्रमिकहरू एक भएर हामी यो रोडमा उत्रेको हो। जबसम्म हाम्रो अधिकार 20% पाउँदैन तबसम्म हामी यो रोडबाट उठेर जाँदैनौँ। यसको निर्णय सरकारले लिनुपर्छ होइन। हामीलाई मिनिमम वेजेस दिएको भएदेखि हामी 8.33ले हामी लिने थियौँ, 8ले होइन। यदि मिनिमम वेजेस पनि छैन, हामीले काम गऱ्यो भने 200 रुपियाँ हाजिरा छ, बाँकी हाम्रो हस्पिटल दबाई पानी केही छैन। किन यति साह्रो श्रमिकलाई मात्रै दबाउ आउँदैछ? र हाम्रो त चाडबाड हो, खुसीको दिन हो, हामी कहिले पनि चाडबाड खुसीसँग मनाउनु हामीलाई दिँदैन र हामी यसरी रोडमा कराएर दुनियाँलाई सुनाएर संसारभरि सुनाएर हामी किन यहाँनिर बस्नु परिरहेको छ? आज हामी कमानलाई मात्रै किन यति साह्रो दबाउ दिँदैछ श्रमिकहरूलाई मात्रै?
भनेपछि तपाईँहरूको 20%को माग पुरा भएन भने तपाईँहरू बन्द जारी राख्नुहुन्छ?
गरिरहनेछौँ। हामीलाई मार्यो भने पनि यहीँ मार्छ, हामी मर्नुको लागि पनि हामी त श्रमिक तयारी भएर नै हामी निस्केका हौँ।